यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता र संसदीय विशेष छानबिन समितिका सभापति सुर्य थापा हुनुहुन्छ। थापाजी,
हजुर ऋषिजी,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
के गर्दैछ संसदीय छानबिन समिति?
संसदीय छानबिन समिति अहोरात्र काममा छ ऋषिजी।
अहिलेसम्म के के गर्नु बुदागत रूपमा भन्नुहोस् न, कसको बयान लिनुभयो अब?
अब 40 जनाभन्दा बढीको बयान भन्दा पनि 40 जनाभन्दा बढीसँग सोधपुछ गर्ने काम भएको छ। हामीले बयान भनेका छैनौँ, सोधपुछ गरिरहेका छौँ। यो क्रम अब अन्तिम अन्तिमतिर पुगिरहेको छ।
त्यसो भए अब बयान लिने को को बाँकी छ त?
धेरै कम व्यक्तिहरू हुनुहुन्छ। अब उहाँहरूसँग सोधपुछ गरिसकेपछि हामी यो सोधपुछको चरण पुरा गर्छौँ।
त्यसो भए सोधपुछको चरण अन्तिम चरणमा पुग्यो।
अन्तिम अन्तिमतर्फ पुगिराखेको छ, केही दिनमा यो सकिन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्रीसँग हिजो बयान लिनुभयो होइन, विपिन कुमार आचार्यसँग?
हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्रीसँग लिएका छैनौँ। हाम्रो दायरामा, हाम्रो छलफल र सोधपुछमा चाहिँ पार्टी विशेषका नेता अथवा कुनै पद ओहदाधारी व्यक्ति भनेर हामीले बोलाएका छैनौँ। हामीले सहकारीको बचत रकमसँग सम्बन्धित त्यसको चाहिँ अपचलन दुरुपयोगसँग सम्बन्धित र सहकारी मार्फत विभिन्न हिसाबले गएको पैसाको प्रयोगसँग सम्बन्धित व्यक्तिहरूसँग छलफल गरेका छौँ। विपिन कुमार आचार्यजीलाई हामीले छलफल गऱ्यौँ, उहाँलाई बोलाएर सोधपुछ गरेका छौँ। उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीको कुन पदमा हुनुहुन्छ म त्यो चाहिँ जान्दिनँ। मलाई उहाँ सोधपुछबाट फर्किसक्दाखेरि पनि उहाँ सहमहामन्त्री हो कि कुन पदमा हो भन्ने अहिले चाहिँ जानकारी थिएन। मिडियाहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको सहमहामन्त्री भनेर त्यसपछि समाचार लेखेको देखेँ मैले। उहाँको नाममा र उहाँको कम्पनीको नाममा चाहिँ प्रवाह भएको, विभिन्न सहकारीबाट प्रवाह भएको भनिएको रकमका बारेमा हामीले सोधपुछ गरेका हौँ।
होइन, तपाईँले सोधपुछ गर्नुभयो, कुराकानी गर्नुभयो, बयान पनि लिनुभयो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तर विपिन आचार्यले तपाईँलाई त भन्नुभयो मैले पैसा लिएको छैन गोर्खा मिडिया नेटवर्कबाट।
गोर्खा मिडिया नेटवर्कबाट पैसा लिएको छैन भन्नुभएको छैन। गोर्खा मिडिया जति पनि पैसा उहाँले उहाँकोमा कम्पनीमा, प्रडक्सन कम्पनी र उहाँको व्यक्तिगत खातामा गएको छ, त्यो चाहिँ गोर्खा मिडिया नेटवर्क मार्फत गएको छ, त्यो कुरा भन्नुभएको छ,
गोर्खा मिडिया मार्फतै गएको छ, नेटवर्क मार्फतै गएको छ।
गएको भन्नुभएको छ।
त्यसो भए अनि सहकारीको पैसा चाहिँ उहाँको खातामा कसरी गयो त फेरि?
सहकारीको पैसाका बारेमा चाहिँ मलाई थाहा छैन। मैले मिडियामा आइसकेपछि मात्रै सहकारीको पैसा मेरोमा आएको भनेर भन्ने सुनेको हुँ, त्यसबारेमा यकिन छैन। सहकारीको म कसैसँग कुनै सहकारीको सदस्य छैन भन्ने उहाँको दाबी थियो।
तर उहाँ सहकारीको सदस्य रहेको कुरा त बाहिर समाचारहरू त आइराखेको छ, भनिराखेको समाचारहरू नामहरू पनि आएको छ सहकारीको सदस्य हो भनेर विपिन आचार्य।
उहाँ सहकारीको सदस्य हो कि होइन त्यो उहाँले जान्ने कुरा हो, सम्बन्धित सहकारीले जान्ने हो। अब यो जीवी ग्रुपसँग जितेन्द्र बाबु राईसँग सम्बन्धित सूर्यदर्शन र सुप्रिम सहकारीमा उहाँको नाममा ऋण खडा भएको र चाहिँ उहाँको कम्पनी र उहाँको खातामा पैसा गएको चाहिँ ती संस्थाले देखाएका छन्। सहकारी संस्थाका छानबिन समितिका प्रतिवेदन, अडिट रिपोर्ट र ती चाहिँ कागजातहरूमा देखिन्छ। उहाँको जुन ब्याङ्क खाता हो, ब्याङ्क स्टेटमेन्ट उहाँकोमा हो, त्यहाँ सहकारीबाट सिधै पैसा प्रवाह भएको देखिन्न, विभिन्न लेयरमा हुँदै पैसा त्यहाँ पुगेको देखिन्छ। त्यसो भएको हुनाले यो विषयमा चाहिँ उहाँले आफ्नो तर्क राख्नु भएको छ। समितिले समितिसँग रहेका तथ्यहरूका आधारमा विभिन्न प्रश्नहरूमा उहाँसँग सोधपुछ गरेको छ।
होइन, विपिन आचार्य गोर्खा मिडियामा क्रिएटिभ डाइरेक्टर हुँदाखेरि छ नि, पोखराको सूर्यदर्शन र रूपन्देहीको सुप्रिम सहकारीबाट ऋण खडा गरेर रकम लिएको त देखियो होइन, दस्तावेजमा भेटिएको छ नि।
ती सहकारी संस्थाको डकुमेन्टमा तिनीहरूको चाहिँ अडिट रिपोर्टमा त्यो देखिन्छ। तर विपिन आचार्यको ब्याङ्क खातामा गएको त्यसरी सुप्रिम र सहकारी के अरे सूर्यदर्शनबाट सिधा उहाँकोमा पुगेको, उहाँको प्रडक्सन कम्पनीमा पुगेको चाहिँ सिधै त्यो सम्बन्धका हिसाबले देखिन्न।
तर श्रीमती अध्यक्ष र आचार्य सञ्चालक रहेको नौ बढी प्रोडक्सनमा चाहिँ करोडौँ रकम गएको देखिएको छ नि।
झन्डै 10 करोड गएको छ। उहाँले पाउनुपर्ने अझ धेरै मध्ये झन्डै 6 करोड मैले पाउनुपर्ने पैसा पाएको छैन भनेर समितिमा भन्नुभएको छ उहाँले। उहाँसँग हामीले तथ्यका आधारमा प्राप्त प्रश्नहरूको चाहिँ बारेमा सोधपुछ गरेका हौँ। उहाँले आफ्नो जवाब स्पष्ट दिनुभएको छ, हामीले स्पष्ट प्रश्न राखेका छौँ।
अब तपाईँहरू प्रश्न सोधिरहनु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई पनि तपाईँले बोलाउनु भएको छ 7 गते, त्यहाँ पनि प्रश्न सोध्नु होला होइन? अब सबैको इन्कारी बयान आयो भने के हुन्छ?
कहिले बोलाउनु भएछ? कहिले बोलाउनु भएको छ भन्नुभयो?
तपाईँले 7 गते बोलाउनु भएको होइन?
अहिलेसम्म त त्यस्तो सेड्युल बनिसकेका छैन। ऋषिजीले पहिला बनाइसक्नुभयो के हो हामीले भन्दा?
होइन, मैले सूचना पाएको थिएँ, त्यही भएर तपाईँलाई सोधेको प्रश्न।
ए, अहिलेसम्म हामीले ठ्याक्कै यति गते भनेर चाहिँ भनेका छैनौँ। त्यसको समय निर्धारण र समय कन्फर्म गर्ने चाहिँ हाम्रो आफ्नै तरिका छ होइन। त्यो चाहिँ कन्फर्म भइसकेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षलाई भनेर हामीले बोलाउने होइन ऋषिजी, अघि पनि भनेका छौँ मैले। यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी वा नेकपा एमाले वा नेपाली काङ्ग्रेस वा माओवादी केन्द्र वा अरू कुनै पार्टीको हिसाबले हामीले त्यो जिम्मेवारीका आधारमा हामीले बोलाउने होइनौँ, त्यो तपाईँलाई थाहा छ। संसदीय छानबिन विशेष समितिले सहकारी क्षेत्रको बचत दुरुपयोगका सन्दर्भमा अध्ययन छानबिन गरिराखेको हुनाले त्योसँग सम्बन्धित विषयसँग सम्बन्धित भएका व्यक्तिहरूलाई हामीले बोलाउने हौँ। यसलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सभापतिसँग सोधपुछ भन्ने ढङ्गले बुझ्नु उचित होइन।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति जसलाई बोलाए पनि तपाईँहरूले बयान त लिइरहनु भएको छ होइन? बयान लिनु पनि पर्छ, जेलमा गएर पनि लिनु भएको छ, इच्छारा तामाङसम्म लिनुभयो।
जेलमा गएका छैनौँ नि ऋषिजी, यसलाई अलि सुल्टो ढङ्गले बुझ्ने हो कि जेलमा रहनुभएका, थुनामा रहनुभएका, पूर्वपक्षमा हिरासतमा रहनुभएका व्यक्तिहरू जो सहकारी सञ्चालनसँग, सहकारी सञ्चालनको प्रक्रियासँग जोडिनु भएको थियो, हामीले सहकारी सञ्चालकलाई मात्र होइन, सहकारी सञ्चालकसँगै सहकारीको ती विवादित सहकारीको सफ्टवेयर निर्माण र सञ्चालनसँग जोडिनुभएका भविश्वर अर्यालजीलाई पनि पोखरा जेलबाट, पोखरा कारागारबाट, कास्की कारागारबाट काठमाडौँमा ल्याएर समितिको बैठकमा हामीले सोधपुछ गरेका हौँ। त्यसो भएर यो हामी जेलमा पुगेर गरेका होइनौँ। हामीले समितिको बैठकमा एक्ला एक्लै चाहिँ कानुन व्यवसाय मार्फत अथवा अनुसन्धान अधिकृत मार्फत होइन हामीले बयान के अरे सोधपुछ गरिराखेको। हामीले समितिको बैठकमा नै उहाँहरूसँग सोधपुछ गर्छौँ, उहाँहरूसँग प्रश्न प्रतिप्रश्न गर्छौँ र त्यो सोधपुछलाई समितिको बैठकमै अन्तिम रूप दिएर हस्ताक्षर गरेर उहाँको हस्ताक्षर औँठा छाप चाहिँ लगाएर हामीले प्रमाणीकरण गरेर राख्छौँ। यो प्रक्रिया छ ऋषिजी हाम्रो।
त्यसो भए अब जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि संसदीय छानबिन समितिले काम गरेको छ, सहकारी पीडितलाई न्याय दिने काम तपाईँको हातमा आएको छ, गर्नै नहुने धेरै काम भएका छन् भनेर तपाईँले बताउनु भएको छ होइन? धेरैले ठगेका छन्, नठगेका होइनन्, पीडितहरू अहिले पीडामा छन्, आन्दोलनमा छन्, अनसनमा छन्। सूर्य थापाजी, अब सबैले न्याय पाउलान्?
सबैलाई न्याय दिनुपर्छ। सहकारी क्षेत्रमा व्यथितिको चाङ लागेको छ, यसमा गर्न नहुने धेरै कामहरू गरिएका छन्। बचतकर्ताको तर्फबाट पनि गरिएका छन्, ऋण प्रवाह गर्दा पनि गरिएको छ, ऋण लिँदा पनि गरिएको छ, ऋण लिएर बेखबर बसेर पनि गरिएको छ, लगानी गरिएको ऋण सङ्कटमा पारेर पनि गरिएको छ। सहकारीको रकम विभिन्न कम्पनीहरू बनाएर कानुन विपरीत चाहिँ कम्पनीमा प्रवाह गर्ने र जोखिममा पार्ने काम गरेर पनि बचतकर्ताको बचत दुरुपयोग भएको छ, सङ्कटमा परेको छ। यसरी झन्डै 2.5 खर्ब बराबरको बचत दुरुपयोग भएको छ। केही सहकारीहरूको एक ढङ्गले भन्नुहुन्छ भने गिरोह जस्तो बनाएर त्यो खालको सेटिङ गरेर योजनाबद्ध रूपमा बदनियतका साथ चाहिँ यो ठगीको काम पनि गर्ने गरेको चाहिँ ट्र्याक रेकर्ड देखिन्छ। यो सबै स्थितिमा चाहिँ के हो ऋषिजी भने यो बचत रकम दुरुपयोगका सन्दर्भमा हामीले हेर्न पर्छ। 5 लाख 3 लाखभन्दा थोरै चाहिँ मकै पोलेर तरकारी बेचेर सानोतिनो बनीबुतो गरेर बचत सङ्कलन गरेका बचतकर्ताहरूको एउटा क्याटेगोरी छ, 5 लाखसम्मको अर्को क्याटेगोरी होला। सरकारले पनि 5 लाखसम्मको बचत फिर्ताको निम्ति बजेट वक्तव्य मार्फत केही कार्यक्रम ल्याएको छ। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत त्यसको ब्याकअप गरेको छ। 10 लाखसम्म वित्तीय कारोबारमा आउँदा चाहिँ डिपोजिट गर्दा त्यसको चाहिँ स्रोत खास देखाउन नपर्ने वित्तीय क्षेत्रको अभ्यास छ। 10 लाखभन्दा बढी बचत गर्नेहरूको के हुन्छ, त्योभन्दा अझ बढी करोडौँ करोड बचत गर्नेहरूको के हुन्छ? एउटै व्यक्तिको 41 करोडसम्म सहकारी क्षेत्रमा बचत गरिएको भन्ने खालका सूचनाहरू पनि कति प्राप्त भएका छन्। कति कोडमा, सङ्केत नम्बरमा परिचय नखुलाएर, नाम नमेसी नखुलाएर पनि बचत गरेका जस्ता चाहिँ कुराहरू पनि रहेका छन्। कर छल्न, राजस्व छल्नका निम्ति ब्याङ्किङ वित्तीय क्षेत्रको खास गरी ब्याङ्किङ कारोबारको दायरामा नआउने सहकारीलाई चाहिँ त्यस सजिलो माध्यमका रूपमा लिएर त्यतातिर बचत थुपार्ने र लोभले लाभ, लाभले विलाप जस्तो हुने खालका बचतकर्ताहरू पनि देखा परेका छन्। कति चाहिँ
धेरै छन् सूर्य थापाजी जहाँ जाँदा, किनभने हामीसँग समय कम छ होइन। मैले ठ्याक्कै तपाईँलाई भन्न खोजेको के भन्दाखेरि विदेशमा रहेकाहरूसँग बयान लिन सक्नु भएन होइन। अब तपाईँले जीबी राईलाई कहाँबाट भेट्नुहुन्छ, कसरी बयान लिनुहुन्छ, ठ्याक्कै भन्नुहोस् है।
विदेशमा रहेकाहरूका सन्दर्भमा म तपाईँलाई भन्छु, विदेशमा गएका मध्ये हामीले सुरुमा 18 जना, पछि 21 जना र त्यसमा थप भएका 2 जना गरेर 23 जना व्यक्तिहरू सहकारी ठगीसँग सम्बन्धित भएर विभिन्न ठाउँमा विदेशमा फरार भएर विदेशमा सुरक्षित भएर बसिराखेका छन्। उनीहरूलाई छानबिनको दायरामा ल्याउन, उनीहरूसँग हामीले सोधपुछ गर्न जरुरी रहेको, तथ्य प्राप्त गर्न जरुरी रहेको भनेर सरकारको ध्यान आकर्षण गरेका छौँ। सरकारले के गरिरहेको छ हामी सरकारसँग सोध्न बाँकी छ, हामीले सोध्ने बेला आउँछ,
त्यसो भए गृहमन्त्री रमेश लेखकसँग तपाईँहरूको कुराकानी भइराखेको छ ठ्याक्कै।
हामी कुराकानी गर्छौँ र फेरि पनि उहाँलाई सोध चाहिँ हामीले जानकारी लिन्छौँ। यो बिचमा एउटा चाहिँ जानकारी म गराउन चाहन्छु। यो इमेज बचत तथा ऋण सहकारी संस्था पोखरा र बागलुङ दुईटा कार्यक्षेत्र भएका दुईटा इमेज तथा बचत ऋण सहकारी संस्था छन्। त्यसको संस्थापक अध्यक्ष देवकुमार नेपाली र उहाँको श्रीमती छेला नेपाली चाहिँ यसमै फरार हुनुहुन्छ र उहाँहरूलाई रेड कर्नर नोटिस पनि जारी भएको छ। तर उहाँले हुलाक मार्फत हामीले आह्वान गरेपछि गृहमन्त्रीज्यूलाई समितिको बैठकमा बोलाएर उहाँ मार्फत सरकारलाई आह्वान गरिसकेपछि एउटा लिखित पत्र बचत फिर्ता गर्न सकिने, त्यसका निम्ति बचतकर्ताहरूसँग समन्वय भइरहेको, म चाहिँ फिर्ता भएर काम गर्ने वातावरण भयो भने म बचत फिर्ता गर्न सक्छु, सम्पत्ति छ त्यो सम्पत्ति मार्फत बचतकर्ताहरूको रकम फिर्ता गर्ने काम सम्पन्न गर्न सक्छु, मलाई त्यो वातावरण बनाइयोस्, समय दिइयोस्, मलाई देशमा फर्किने काममा फर्किने वातावरण बनाइयोस् भनेर लिखित पत्र हुलाक मार्फत पठाउनु भएको छ। हामीले हिजोको बैठकमा त्यसबारेमा छलफल गरेका छौँ र उहाँ चाहिँ आउनुभयो, आउनु भएन भने इमेज बचत तथा ऋण सहकारी संस्था पोखरा र बागलुङ कार्यक्षेत्र भएको दुईटा संस्थाको चाहिँ संस्थापक अध्यक्षका हैसियतमा उहाँको त्यो लिखित चाहिँ पत्राचारलाई हामीले सोधपुछको अङ्ग बनाउने पनि निर्णय गरेका छौँ र त्यो जानकारी हामीले नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालयलाई पनि गर्ने गरी पठाइदिने, पत्राचार गर्ने त्यो चिठी
त्यसो भए तपाईँले पत्र पठाइसक्नुभयो।
त्यो चाहिँ पठाइदिने भनेर समितिले निर्णय गरेको छ।
Thank you so much Surya Thapaji, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।